आफ्नो ड्युटी तोकिदिएको छ। त्यो आफ्नो ड्युटी मध्ये हाम्रो चाहिँ ड्युटी के रहेछ भन्दाखेरि अनुसन्धान भएर अभियोजनको लागि आएको केसहरूमा हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि अनुसन्धान भएर आइसके पछाडि त्यो मुद्दा अभियोजन गर्नु उपयुक्त छ, सरकारी वकिल इन्भल्भ हुन्छ। यदि त्यसमा चाहिँ अभियोजन गर्नु उपयुक्त छैन, सरकारी वकिलले मुद्दा चल्दैन भनेर भन्न सक्छ। हाम्रो ड्युटी भनेको संविधानले जुन दायरा दिएको छ, किनभने हामीले संविधानले तोकेको दायराभन्दा बाहिर जान सक्ने स्थिति रहेन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा मैले यति मात्रै भन्न सक्छु, सरकारी मुद्दा, फौजदारी मुद्दा बढ्नु या घट्नुमा सरकारी वकिल कार्यालयले भाइटल रोल कुनै पनि प्ले गर्न सक्दैन। तर एउटा कुरो तपाईँले भनेको कुरो के चाहिँ सही हो भने मुद्दा बढ्नु आफैमा राम्रो कुरो होइन, त्यसमा पनि फौजदारी मुद्दा बढ्नु त झन् राम्रो हुँदै होइन। तर जनसङ्ख्या वृद्धि लगायत अब अहिलेको मोडर्न टेक्नोलोजीको प्रयोग सँगसँगै चाहिँ यो सङ्ख्या बढिराखेको छ। यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने या यसलाई चाहिँ कुन तरिकाबाट चाहिँ छिटोभन्दा छिटो एड्रेस गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीहरूले अनुसन्धान निकायहरूसँग मिलेर काम गरिराखेको चाहिँ म जानकारी गराउन चाहन्छु। दोस्रो, यसमा राखिएका समस्याहरू छन्। प्रधानमन्त्रीको एडभाइजर भए पछाडि त समस्याको समाधान गर्ने ड्युटी पनि आफ्नै हुन्छ भनेर भन्ने हो, कुरो सही हो। त्यो ड्युटी नै पुरा गर्ने क्रममा हामीले अघि नै भन्यौँ, हामीले कानुन संशोधनको तयारीमा छौँ, कानुन संशोधन गर्छौँ। सम्भवतः यो पालिको हिउँदो अधिवेशनमा फौजदारी न्याय प्रशासनसँग सम्बन्धित भएर हामीहरूको फौजदारी अपराध संहिता संशोधनको प्रस्ताव जान्छ, विधेयक जान्छ र अनि फौजदारी कार्यविधि संहिताको पनि संशोधन विधेयक पेश हुन्छ र हामीहरूले यसमा उल्लेख गरेका कतिपय समस्याहरू हामी त्यसमार्फत समाधान गर्नेछौँ।